हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज चाहिँ 3 दिन भयो लगातार हिँडेको। आज पनि फेरि बहिनीलाई भेट्न जान लागेको। आज चाहिँ खाना लिएर हिँडेको। अब खाना अनि बहिनीलाई सुप अनि पानी यताउता बोकेर जान आँटेको। 10 बजिसक्यो यहाँ, कतिखेर पुग्नु। यो ममको तुनतुन के हो के हो मैले बुझि नसक्नुको छ। अनि सबैजनाले भिडियोहरू मन पराइराख्नु भएको छ। म सब आज चाहिँ यतापट्टि रुममा छ, नर्मल रुममा। अब चाहिँ भिडियो गर्न दिन्छ होला। म राम्रोसँग बिरामीलाई पनि देखाउने छु है त गाइस, भन्दै हेर्दै गर्नु होला। अब म जान लागेको। खुट्टा सुनेर यहाँ कत्रो भएछ, यसरी खाइरहेछ, गाह्रो भइरहेछ जिन्दगी। अनि त्यो हामीले नि उयो लिएर आएको थियो, नहुने रे। मलाई पनि थाहा पाएन, अब छिटो सजिलो मिठो भनेर त्यही हालेको। बिरामी चाहिँ यस्तो भइसक्यो। उस्तै छ जिन्दगी हस्पिटलको।
भन्नुभयो नि।
कस्तो हुन्छ त नुन खुर्सानी नलाग्नु?
काँक्रो नै मिठो मिठो हुने हो। हात पनि कामिरहन्छ, के गर्ने कत्रो ठुलो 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 बिरुवा हुन्छ त्यहाँ। त्यही हो लाग्छ। बुढी आमा चाहिँ कहाँ लुकेर बसेको त नानी? कति चाहिँ फाइदा हुन्छ? हुन्न नि दिदी, हुनु त बहिनी तपाईँलाई के फाइदा हुनु? अहिले महँगो छ नि दिदी काँक्रो। तन्केको काँक्रो आउँछ, बाहिरको काँक्रो छैन। कालीमाटीबाट ल्याउनु महँगो नि जान्छ। अस्ति अस्ति बरु सस्तो थियो काँक्रो, अहिले महँगो छ। अब पानी पर्ने बेला के सिजन हुन्छ?
अचार बाँध्ने मसिमगा
यार थाहा छ।
गाउँबाट ल्याएको कोसेली। उ दिदी भ्लग सब समुने दिउरी चाहिँ होला के बाँड्दै हुनुहुन्छ घरबेटी आमै।
हाम्रो गाउँबाट आएको आँपा दिक्कै हजुर आँपा।
युट्युबमा हाल्छ खानु न।
अहिले।
आज असार 15मा दही आँप केरा त्यति हो हामीले पनि। आज चाहिँ हाम्रोमा आइ पनि आउनुभएको छ। मिठो छ। भिडियो चाहिँ इन गर्नै बिर्सेछ मैले चाहिँ। भिडियो चाहिँ बहिनी रिचार्ज भएको र बहिनीलाई राम्रो भएको र अनि दही चिउराको एकैचोटि हाल्न आँटेको। दही चिउराको पनि थोरै बनाएको थियो। अनि बहिनी पनि धेरै राम्रो भइसक्यो अहिले चाहिँ। के भन्छ, रिचार्ज भएर नि राम्रो भइसक्यो। घर गइसक्यो बहिनी चाहिँ राम्रो भएको छ। I hope सबैजनाले मन पराइदिनु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई सबैजनालाई।